नमस्कार, हजुरहरूलाई हाम्रो युट्युब च्यानल the view नेपालमा स्वागत छ। देशभरि भइरहेका गतिविधिहरूको जानकारी पाउनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। धन्यवाद।
रमेश प्रसाई। मेरो भिडियो लाइक, कमेन्ट र सेयर गर्ने सबैप्रति आभारी छु। आज पनि राष्ट्रको पक्षमा आफ्ना केही शब्दहरू राख्न गइरहेको छु। कृपया यो भिडियोलाई पनि अवश्य सेयर गरिदिनु होला। यति संवेदनशील विषयमा मैले बोलिरहँदा आधा गाग्रो पानी छछल्कियो भन्ने आरोप लाग्न सक्छ, तर विद्वानहरूले विवेक बेचेर बिजोग देखाउन थालेपछि म जस्ता अल्पज्ञानीहरूलाई चिच्याउन कर लाग्छ। म कसैको रवाफ र अभाव दबावमा पनि छैन, त्यसकारण सदा सत्य बोल्छु, किनकि मलाई कमसेकम ईश्वरसँग डर लाग्छ। आज सम्पूर्ण नेपालले स्तब्धतापूर्वक प्रार्थना गरिरहेको छ। सारा देश स्तब्ध छ केवल एउटै व्यक्तिको जीवन रक्षाका लागि, जो हुन् नेपाल आमाका सच्चा सपुत डाक्टर गोविन्द केसी। आज देश र जनताको गुणस्तरीय स्वास्थ्य सुविधाका लागि 15औं पटक अनसनमा छन् डाक्टर गोविन्द केसी। तर उनको अनसन किन आज विवाद र संशयको विषय बनेको छ? किनकि उनको वरिपरि सत्ताको सिनो लुस्न आतुर रुखका चराहरू पखेटा फिजाएर जरा गाडेर गुँड लगाएर बसेका छन्। अनि दिग्गज डाक्टरहरू, देशको तलब सुविधा जनताको करबाट हसुरेका दिग्गज डाक्टरहरू, संविधानले नैसर्गिक अधिकार मौलिक हकमा सुनिश्चित गरेको जनताको स्वास्थ्य सेवाको अधिकारलाई ठप्प पारिदिने, यही हो दिग्गज डाक्टरहरूको चरित्र। राजीनामा दिएर कांग्रेसको झण्डा बोकेर टुडी खेलतिर लागे हुन्छ तथाकथित चिकित्सक संघका कार्यकर्ताहरू, जो जनताको नैसर्गिक अधिकार हनन गरिरहेका छन् कांग्रेसको राजनैतिक स्वार्थ पूरा गर्नका लागि। एकजना डाक्टरले अस्ति कार्यक्रम गण्डकी छड्केमा पोखरा अस्पतालका एकजना डाक्टरले भन्दै थिए कि ओपीडी सेवा बन्द हुँदा के प्रभाव पर्छ, इमर्जेन्सी मात्रै हो स्वास्थ्य सेवा, एकचोटि शरीरमा रिङ्गम लागोस् न छाला पटपटी फुटेर चिलाउन थालोस् अनि थाहा हुन्छ कस्तो प्रभाव पर्छ। जबसम्म आफूलाई पर्दैन नि। यहाँ धनीमानीको कुकुर बिरामी हुँदा पनि पशु डाक्टर कहाँ पुग्छ र त्यसले गुणस्तरीय सुविधा प्राप्त गर्छ। अनि अहिले क्लिनिकहरू खुल्लै छन्, केवल सरकारी अस्पतालहरू ठप्प छन् जहाँ सर्वहारा गरिबहरूले उपचार पाउँछन्। के यही हो त गोविन्द केसीको आन्दोलनको अभिप्राय? यसैका निम्ति अनसन बसेका हुन् गोविन्द केसी। अस्पताल बन्द गर्नुपर्ने भए त उनले पनि गर्थे होला नि, तर उनी अनसन बसे ताकि कसैलाई पनि कष्ट नहोस्। अनि तपाईँहरूको यो दिग्गज व्यवहारले गोविन्द केसीको आन्दोलन लोकप्रिय हुँदैछ कि बदनाम हुँदैछ? अनि तरुण दलका तन्नेरीहरू, अरे 3 रुपियाँ किलो टमाटर बिक्दैछ 5 थरमा, अनि धरानमा हामी प्रति किलो 40-50 रुपियाँ तिर्न बाध्य छौँ। इलामका कृषकहरू दुध पोखिरहेका छन्। अनि हडताल र प्रदर्शन गर्नका लागि अरू विषय छैनन्, तोडफोडमै उत्रिने। कति आन्दोलन भोग्ने हामीले, कति युद्ध भोग्ने अनि कति सङ्घर्ष भोग्ने। अब त संक्रमणकाल सकियो, देशले स्थिर सरकार पायो भन्दा तपाईँहरू यस्तो भूमिका निर्वाह गर्ने, यही हो रचनात्मक प्रतिपक्षको भूमिका। कांग्रेसको नेतृत्वसँग त कुनै आशा राख्नु व्यर्थ छ, किनकि आन्दोलनमा बलिदान गरेको एक पुस्ता पूर्ण रूपमा या त मृत भइसकेको छ या त अशक्त भइसकेको छ। बीपी र गणेशमानको बलिदानको ब्याज खाएर हिजो दरबारसँग नतमस्तक भएर दरबारको पाउमा मस्तक झुकाएर टाउको मूल्य तोक्नेहरूसँग आशा छैन मलाई। तर गगन थापा जस्ता युवाका ढुकढुकीबाट यस्तो हरकतको अपेक्षा थिएन। तपाईँले संसदमा भाषण गर्दा भन्नुभएको थियो प्रिय गगनजी कि हामी रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्नेछौँ, सरकारको घोषणापत्रलाई कण्ठस्थ राख्नेछौँ र त्यो घोषणापत्र अनुसार भए नभएका कार्यको प्रगति विवरण पनि राख्नेछौँ, क्यालेन्डर राखेर। यही हो तपाईँले क्यालेन्डर राखेको? ट्राफिकको भूमिका निभाउँछौँ भनेको होइन तपाईँले? ट्राफिकको काम गाडीलाई व्यवस्थित रूपमा मार्गदर्शन दिएर चलाउने हो कि गाडी नै चल्न नदिने हो? तपाईँ त सरकारलाई पाइलै सार्न दिइरहनु भएको छैन। अनि कसरी अपेक्षा गर्ने विकासको, कसरी अपेक्षा गर्ने समृद्धिको? गोविन्द केसीको मागमा सरकार तुलनात्मक रूपमा अहिले सकारात्मक देखिन्छ र हामीले यो सत्य पनि बिर्सनु हुँदैन। नेपाली जनताको स्मरण शक्ति साह्रै काँचो छ। 7 पटक अनसन बसेका होइनन् गोविन्द केसी कांग्रेसको समयमा। सुशील कोइराला प्रधानमन्त्री हुँदा गोविन्द केसी अनसन बस्दा केदार भक्त माथेमाको नेतृत्वमा चिकित्सा शिक्षा सुधार कार्यदल गठन भयो। अनि त्यही कार्यदलले दिएको प्रतिवेदन पालना नभएर फेरि शेरबहादुर देउबा प्रधानमन्त्री भएको समयमा 23 दिनसम्म अनसन बस्नु परेको थियो गोविन्द केसीले। अनि अहिले तिनै कांग्रेसका नेताहरू जसले त्यति बेला गोविन्द केसीको मागलाई समर्थन गर्ने साहस गरेनन्, अर्थात् समर्थन गरेनन्, तिनै आज गोविन्द केसीको आन्दोलनका हिमायती भए, आज तिनै गुणस्तरीय शिक्षाका पक्षपाती भए। मैले यो सन्दर्भमा बोलिरहँदा मार्सी चामलको मालिकबाट खर्च पानी खायो भन्नुहोला।
आफ्नो जाबो एउटा व्यापारिक स्वार्थ पूर्ति नहुँदा राजनीतिक पहुँचको दम्ब राखेर आफ्नै चेलीबेटीको चरित्रमाथि त्यस्तो भद्दा टिप्पणी गर्ने ती सन्की व्यापारीप्रति कुनै समर्थन छैन मेरो। तर चिकित्सा शिक्षाको सुधार आजको आवश्यकता हो र तुलनात्मक रूपमा सरकार सकारात्मक देखिन्छ। केही प्रश्नहरू छन् मेरा प्रतिपक्षलाई। के आन्दोलन गर्नका निम्ति अरू कुनै विषय छैनन्? सरकारलाई बाटो देखाउने अरू कुनै मुद्दाहरू छैनन्? सरकारले सिन्डिकेटको मुद्दा उठायो र बिचैमा रोकियो, त्यसमा तपाईँहरू किन आवाज उठाउनुहुन्न? सरकारले विमानस्थललाई 21 घण्टा सञ्चालन गर्ने भन्यो, तर आजसम्म पनि 18 घण्टा सञ्चालन हुँदैछ, तपाईँहरू किन आवाज उठाउनुहुन्न? कलङ्की नागढुङ्गाको सडक जस्ता अनेकौं विकासका आयोजनाहरू अलपत्र भएका छन्, तपाईँहरू त्यसको स्वस्थ आलोचना कहिले किन गर्नुहुन्न? किन गोविन्द केसीको काँधमा एक इमोसनको AK-47 राखेर चलाउनुहुन्छ तपाईँहरू? अनि अर्को कुरा, यदि तपाईँहरूले गोविन्द केसीको लासमाथि राजनीति गरेको होइन, गोविन्द केसीको मृत्युको समय पर्खेको होइन भने किन चिकित्सक सङ्घका कार्यकर्ताहरू सरकारी चिकित्सकहरूलाई गोविन्द केसीको शरीर जाँच्न दिँदैनन्? किन गोविन्द केसीको वरिपरि जान र स्वास्थ्य उपचारको सुविधा प्राप्त गर्न दिँदैनन्? यदि तपाईँहरूले गोविन्द केसीको मृत्यु पर्खेको होइन भने। र गोविन्द केसीको मृत्यु नेपालको इतिहासमा सबभन्दा ठूलो विडम्बना हुनेछ। उनको जीवन रक्षाका लागि सरकार तुलनात्मक रूपमा यसपटक उदार र सकारात्मक देखिन्छ, किनकि कुनै चिया पसलको गफाडीले चिया पसलमा बोलेको होइन, प्रधानमन्त्री कमरेडले, महामहिम प्रधानमन्त्री कमरेडले सार्वजनिक स्थलमा बोल्नु भएको छ कि डाक्टर केसी तपाईँ अनसन त्यागेर आउनुहोस्, वार्तामा आउनुहोस्, म तपाईँसँग फेस टु फेस वार्ता गर्न तयार छु अनि तपाईँलाई नै चिकित्सा शिक्षा आयोगको अध्यक्ष बनाएर सम्पूर्ण स्वास्थ्य क्षेत्रमा सुधारको जिम्मेवारी दिन तयार छु। राष्ट्रभक्त गोविन्द केसीसम्म यो सन्देश कि त पुगेको छैन कि त जानी जानी पुर्याइएको छैन आफ्ना राजनैतिक दाउपेचहरूलाई पूरा गर्नका लागि। अन्यथा गोविन्द केसीले राज्यबाट ग्रहण गराइएको, राज्यबाट प्रदान गरिएको यो जिम्मेवारी अवश्य ग्रहण गर्ने थिए र स्वास्थ्य क्षेत्रको सुधारमा आफ्नो सहभागिता सुनिश्चित गर्ने थिए। तर यो सन्देश या त गोविन्द केसीसम्म पुर्याइएकै छैन या त जानी जानी गोविन्द केसीको आन्दोलनलाई लम्ब्याइँदैछ। तसर्थ यस्तो तुच्छ राजनीतिक खेल बन्द गरौँ। धेरै विषयहरू छन् र धेरै सपनाहरू छन्, समृद्धिका सपना, सुस्वास्थ्यका सपना, खुसियालीका सपना। अरे विदेशमा कति नेपालीहरू प्रताडित भइरहेका छन् आज, कहीँ यौन हिंसाले त कहीँ रोजगारी नपाएर, कहीँ ज्याला ठगिएर त कहीँ दलालबाट ठगिएर कति नेपालीहरू प्रताडित भइरहेका छन्। त्यसको विषय उठाउनु पर्दैन प्रतिपक्षले। अरे सांसद र मन्त्रीको उपचार गर्दैनौ भन्नु नि डाक्टरहरूले, त्यो सुहाउँछ, तर साधारण जनताको उपचार नगर्ने, इमर्जेन्सी सेवा बाहेकका सबै सेवाहरू ठप्प पारिदिने, यो गोविन्द केसीको माग हुन सक्दैन। तसर्थ गोविन्द केसीको मागमा रुखका चराहरूको राजनैतिक रङ मिसिएको आभास हुँदैछ कता कता, र दुधमा पनि यदि कोलिफार्म जस्तो रासायनिक पदार्थ मिसियो भने त्यो अखाद्य हुन्छ। खुसी लागेको छ सरकारले गोविन्द केसीलाई वार्ताका लागि आमन्त्रण गरेको छ। शुभकामना छ यो वार्ता टोलीका प्रत्येक दिग्गज सदस्यहरूलाई कि यो वार्ता एक स्वर्णिम युगको शिखरमा पुगोस्, इतिहासका अक्षरहरूमा यसले स्वास्थ्य क्षेत्रमा अनेकौं सुधारहरू लेखाउन सकोस् र तपाईहरूको नाम पनि इतिहासमा स्वर्ण अक्षरमा लेखियोस्। यो अवसर भविष्यमा सायद तपाईहरूलाई मिल्ला नमिल्ला, यो मौकाको अधिकतम सदुपयोग गर्नुहोला दुवै पक्षका दिग्गज वार्ता टोलीका सदस्यहरूले। अनि अन्त्यमा म आज यसरी बोलिरहँदा, प्रतिपक्षलाई यसरी प्रश्न गरिरहँदा सम्झना रहोस्, कुनै बेला सत्यको पक्षमा निरन्तर प्रस्फुटित हुने मेरा शब्दहरूले सूर्यधारीहरूलाई पनि सताएकै हो। तसर्थ वृक्षवासीहरूसँग विमति राखिरहँदा पनि यो कुरा याद रहोस्, म सदा सत्यको पक्षमा छु। डाक्टर गोविन्द केसीप्रति मेरो पूर्ण समर्थन छ। मन परेको छ भने कृपया सेयर गरिदिनु होला। धन्यवाद।
यस्तै हरेक गतिविधि र जानकारीको लागि हाम्रो च्यानल the view नेपाललाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। धन्यवाद।